भनेपछि कहीँबाट उत्पादन गरेर ल्याए पनि भयो, आफैले गरेर ल्याए पनि भयो। संसद भनेको स्वतन्त्र ढङ्गले सांसदहरूले मौलिक ढङ्गले जनताका पक्षमा कुराहरू उठाउने हो र हामी प्रतिपक्षको सिट सङ्ख्या कम छ हाम्रो, तर हामीले पनि बोल्छौँ नि त, पालो कम आउला, तर हामीले बोलेर जनताका जायज कुराहरू बोलेपछि संसदमा त रेकर्ड हुन्छ, आम नागरिकले त्यो विषय सुन्नुहुन्छ र जायज कुराहरूलाई त्यो दुई तिहाईको बहुमतले इग्नोर गर्यो भने त उहाँहरूलाई घाटा हो नि त। जनताबाट भोलि बहिष्कृत हुने, तिरस्कृत हुने त रासोपै हुन्छ नि। फेरि हामीले जायज माग उठाउँदाखेरि पनि प्रतिपक्षको सङ्ख्या कम छ, त्यसकारणले जायज कुरा सुन्नु हुँदैन भनेर सुन्नु भएन भने त्यसको त घाटा उहाँहरूलाई छ। त्यसकारणले मलाई त के आत्मविश्वास छ भने हामी सबैभन्दा महत्त्वपूर्ण कुराहरू, सबैभन्दा जरुरी कुराहरू यो संसदमा उठाउँछौँ। किनभने यो अहिले अभूतपूर्व जनमत जुन रासोपाले प्राप्त गरेको छ, यो देश निर्माणको, विकास र समृद्धिको, सुशासनको, जनताको आकांक्षाको अभिव्यक्ति हो। त्यसकारणले त्यो अवसर उहाँहरूले सदुपयोग गर्नुपर्छ र त्यसबाट देश बन्नुपर्छ, बनोस् भन्ने शुभकामना मेरो हो। हामी रासोपाले राम्रोसँग काम गर्दै गयो, देश बनाउँदै गयो भने मजाले रासोपालाई ताली पड्काउँदै जान्छौँ, हामी मजाले जान्छौँ, मजाले खुसी हुन्छौँ।
भनेपछि युवराज दुलाल खुसी हुन्छ,
किनभने मेरो खिन्नता होइन, गौरवका साथ, तपाईँलाई म गौरवका साथ, म मेरो प्रवृत्ति, मेरो सोच्ने चिन्तन पनि म भन्छु पार्टीको हाम्रो उद्देश्य त राजनीतिको देश बन्नुपर्छ भन्ने हो नि, जनताको सेवा हुनुपर्छ भन्ने हो नि, अहिलेको अवस्थाबाट परिवर्तन हुनुपर्छ भन्ने हो नि त।
खिन्नताका साथ कि मनदेखि गौरवका साथ। हो।
त्यसकारणले विगतमा के छ भने अरूलाई होच्याएर आफू अग्लो हुने प्रवृत्ति पनि हामीले राजनीतिमा देखेका छौँ। तर मेरो प्रवृत्ति चाहिँ के हो भने अरूलाई अग्लो बनाएर उसँग प्रतिस्पर्धा गर्ने हो के भनेको राम्रो कामको लागि प्रतिस्पर्धा गर्ने हो। रासोपाले राम्रो काम गर्यो, त्योभन्दा राम्रो काम के हुन सक्छ देश र जनताको लागि, हामी त्यो रिसर्च गर्छौँ, त्यसमा चाहिँ हामी आफ्ना मतहरू राख्छौँ। जस्तो तपाईँ म उदाहरण दिन्छु, अहिले रासोपालाई मेरो चुनौती र मेरो आह्वान के हो, उहाँहरूले आफ्नो बाचापत्रमा पनि ल्याउनु भएको छ, बाचापत्रमा ल्याउनु, म उदाहरणको लागि करार गर्नुभएको छ, बाचा गर्नुभएको छ।
बाचा पत्र मात्र करार पत्र करार गर्नुभएको छ उहाँले नेपाली जनतासँग।
त्यो पत्रमा उहाँहरूले एउटा के राख्नु भएको छ भने संविधान संशोधन गर्ने, संविधान संशोधन गर्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली ल्याउने भन्नुभएको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली, विज्ञहरूबाट मन्त्री। म रासोपालाई यही कामको लागि सहयोग गर्छु, हाम्रो दलले सहयोग गर्छ र यही आवाज उठाउँछौँ हामी। प्रश्न रासोपालाई 5 वर्ष प्रश्नले छोड्ने छैन, जबसम्म उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रमुख राष्ट्र प्रमुख, राष्ट्रपति नै हो हाम्रो त, ठिकै हो, प्रधानमन्त्री, त्यो बहस गरौँला।
प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख अथवा प्रधानमन्त्री या राष्ट्रपति, तर उहाँले प्रधानमन्त्री भन्नुभएको छ।